संचार मिडियामा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरूबाट।
इलामका चिया कारखाना बन्द। भारतले चिया निर्यातमा नयाँ नियम लगाएपछि इलामको सूर्योदय नगरपालिका 53वटा चिया कारखाना जुन 15 देखि पूर्ण बन्द हुने भएका छन्। गोदाम भरिएका र किसानलाई पैसा तिर्न नसकेको भन्दै उनीहरूले बन्द गरेका हुन्। नेपालबाट भारत जाने ठूलो मात्रामा चिया अड्किएको छ। 115 अर्बको ठूलो मनी लन्ड्रिङ मुद्दा दर्ता। नेपालको इतिहासमा सबैभन्दा ठूलो मनी लन्ड्रिङ मुद्दा विशेष अदालतमा दर्ता भएको छ। 39 जना व्यक्तिलाई 115 अर्बभन्दा बढीको अनियमितता आरोप लगाएको छ। व्यवसायी दीपक भट्टमाथि 26 अर्ब 63 करोड र सुलभ अग्रवालमाथि 25 अर्ब 59 करोडको दावी गरिएको छ। सिंहदरबार क्यान्टिनलाई जरिवाना। सिंहदरबारको केन्द्रीय क्यान्टिनमा किरा लागेको दाल, ओसिएको बदाम र फुटेको अन्डा फेला परेपछि 2,01,000 जरिवाना गरिएको छ। खाने तेल र सरसफाई भने ठिकै रहेको निरीक्षण टोलीले बताएको छ। कैलालीमा वन कार्यालयको टेम्पू खाडलमा फालियो। कैलालीमा वन कार्यालयले अतिक्रमण हटाउने क्रममा धनादेवी धामीको टेम्पोलाई खाडलमा फालेको भिडियो भाइरल भएको छ। टेम्पो सानो पसलको रूपमा प्रयोग हुँदै थियो। वन कार्यालयले पटक पटक चेतावनी दिएको दावी गरेको छ। काठमाडौँमा नेपाल प्राइड परेड। शनिबार काठमाडौँमा एलजीबीटीक्यू समुदायले प्राइड परेड निकालेका छन्। शान्ति बाटिकाबाट खुल्ला मञ्चसम्म भएको र्यालीमा सम्मान र अधिकारको माग गरिएको छ। उत्तर कोरियाली ह्याकरले अमेरिकी कम्पनीमा हमला। क्राउड स्ट्राइक रिपोर्ट अनुसार उत्तर कोरियाली ह्याकरहरूले अमेरिकी टेक कम्पनीमा ठूलो साइबर आक्रमण गरेका छन्। उनीहरूले नक्कली पहिचान र डिपफेक प्रयोग गरेर जागिर खाएर गोप्य जानकारी चोरी गर्ने गरेका छन्। इङ्ल्यान्डको विश्वकप सामान चोरी। विश्वकप अघि इङ्ल्यान्डको टिम खेलाडीको बुट, बल र परीक्षण सामान चोरी भएको छ। फ्लोरिडाबाट मिसौरी लैजाँदै गर्दा सामान हराएको हो। प्रहरीले दुईजनालाई पक्राउ गरेको छ।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।